तपाइ को हो र तपाईँलाई भन्ने? यहाँ सुन्नुहोस् न, मेरो हलको स्टाफले तपाइ को हो तपाईँलाई भन्ने, तपाइ को हो र तपाईँलाई भन्ने, यति चल्यो उति चल्यो भने जे पनि भन्न सक्छ नि। तपाइ सम्बन्धित मान्छे हो, त्यो मेरो अधिकार कुरा, के भन्छ पाइन्छ पाइन्छ, तपाईँलाई भन्नुपर्छ भन्ने कहीँ लेखेको छ?
पत्रकार छन्, त्यसै गरी चलचित्र विकास बोर्ड छ, निर्माता सङ्घ छ, कहिले पनि सहकार्य नगरिकन र केही पनि सोधपुछ नगरिकन चाहिँ सिनेमामा लगानी चाहिँ नगर्नु होला है भन्छु मैले सिधै, म निर्माता भए तापनि।
चलचित्र क्षेत्रसँग आबद्ध सङ्घ संस्था हो। हामी यहाँबाट अछुतो रहन सक्दैनौँ र सँगसँगै देशको चौथो अङ्गको रूपमा पनि हामीलाई राखिएको छ। त्यसकारण पनि हामी आफ्नो पनि जिम्मेवारी पक्रिरहन्छ चलचित्र क्षेत्रलाई समृद्धतर्फ लानको लागि। सन्दीप सापकोटाजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
चलचित्र विकास बोर्डमा धेरै नेतृत्वहरू आए र सबैले भन्ने मन्त्र, मेरो कार्यकालमा म केही न केही नौलो र चलचित्र क्षेत्रको लागि नवीनतम काम गर्छु। तर 2 वर्ष कार्यकालपछि समीक्षा गर्दाखेरि खासै चलचित्र क्षेत्रलाई ठुलो टेवा पुर्याउने उपलब्धिमूलक कामहरू सम्पन्न भएको र इन्टायर चलचित्र क्षेत्रले त्यसबाट बेनिफिट लिएको, लाभ लिएको हामीले कमै पाइरहेको अवस्थामा अहिले फेरि नेपाल सरकारले चलचित्र विकास बोर्डको अध्यक्षका रूपमा श्री केशव भट्टराईज्यूलाई नियुक्त गरेको छ। केशव भट्टराई नियुक्त हुनु चलचित्र क्षेत्रको लागि एउटा राम्रो पक्ष हो, किनभने लामो समयदेखि चलचित्र क्षेत्रमा क्रियाशील, निर्माणमा क्रियाशील र निर्माता सङ्घको कार्यसमितिमा रहेर चलचित्र बुझेको व्यक्ति चलचित्र विकास बोर्डमा आउनु भनेको सम्पूर्ण चलचित्र क्षेत्रलाई प्रतिनिधित्व गर्नु, चलचित्रको पीर व्यथा मार्का बुझेको एउटा व्यक्ति आउनु भनेको चलचित्र उद्योगको लागि एउटा राम्रो पक्ष हो। तर म एउटा के पनि आशावादी हुन सक्छु भने केशव भट्टराई चलचित्र विकास बोर्डमा आउँदाखेरि केही न केही नवीनतम काम र चलचित्र क्षेत्रले धेरै नभए पनि केही हदसम्म एउटा परिवर्तनको अनुभूति गर्न सक्छ भन्ने मैले मात्र होइन, हामी सबैले त्यो विश्वास लिएका छौँ र केशव दाईले पनि सोही सबैले अपेक्षा गरे अनुरूपै काम गर्नु हुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। र साथै चलचित्र पत्रकारलाई उहाँले हेर्ने दृष्टिकोण लामो समयदेखि हामीले पनि महसुस गर्दै आइरहेको छौँ। एउटा निकै नै फ्रेन्डली वातावरण छ केशव भट्टराई र पत्रकारहरूको। त्यो वातावरण उहाँ सङ्घको अध्यक्ष, विकास बोर्डको अध्यक्ष हुँदा पनि नहुँदा पनि सदैव कायम रहिरहोस्। एउटा चलचित्र प्रवर्धन गर्नका निम्ति पत्रकारहरूको पनि ठुलो हात रहेको हुन्छ। पत्रकारकै माध्यमबाट चलचित्रका विविध पाटाहरू दर्शकहरूले, पाठकहरूले र श्रोताहरूले थाहा पाउने गर्छन्। तसर्थ चलचित्र पत्रकार सङ्घ र यसमा आबद्ध रहेका पत्रकारहरूको हकहितका लागि पनि विकास बोर्डले केही अहम भूमिका खेलोस् भन्ने हाम्रो चाहना हो। हुन त योभन्दा अगाडिका विकास बोर्डका अध्यक्षलाई पनि हामीले चाहिँ विविध योजनाहरू हामीले अघि सारेको थियौँ, तर उहाँहरूबाट त्यो कार्यान्वयन भएन। मलाई आशा छ चलचित्र पत्रकार सङ्घ र चलचित्र पत्रकारहरूका लागि हुने विभिन्न कार्यशालादेखि लिएर अन्य गतिविधिहरूमा विकास बोर्डले हामीलाई सहयोग गर्नेछ र हामीलाई क्षमतावान र आफ्नो क्षेत्रमा क्रियाशील बनाउनका निम्ति विकास बोर्डले पनि विविध योजनाहरू सारेर हाम्रो काममा, हाम्रो गतिविधिमा सहयोग गर्नेछ भन्ने मैले अपेक्षा लिँदै पुनः यहाँको कार्यकाल सुखद होस् र चलचित्र क्षेत्रको लागि उपलब्धिपूर्ण होस् भन्ने कामनासहित म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यहाँ विषय छ नेपाली चलचित्रको व्यथिति। म नेवार हो, कहिले कहिले थिति पनि आउला, त्यसमा अन्यथा नमान्नु होला। अब कहाँबाट सुरु गरौँ? समग्र चलचित्र नै विकृत र विसङ्गतिमा परेको छ अहिलेको अवस्थामा। समस्यै समस्याले घेरिएको छ। यो हामी सबैलाई थाहा छ। कहाँबाट सुरु गरौँ? मैले नै त्यो कुन समस्याबाट सुरु गरौँ भन्ने नै मेरो लागि सबभन्दा ठुलो समस्या छ। कहाँबाट सुरु गरौँ? अहिले भर्खरै समीरजीले एउटा कार्यपत्र प्रस्तुत गर्नुभयो, भनौँ धारणा प्रस्तुत गर्नुभयो। त्यहाँ पनि समस्या छ, त्यही अवधारणामै समस्या छ। एकातिर के भनिन्छ भने चलचित्र हामी कोही पनि चलचित्रको बारेमा इमान्दार छैनौँ भनेर भनिराख्नु भएको छ। अर्कोतर्फ साँच्चै भन्नुपर्दा यो गएको वर्ष 3वटा भन्दा बढी चलचित्रले आफ्नो पैसा उठाउन सकेको छैन। उहाँ 80ले फ्लप, अरूले पैसा उठायो भन्दै हुनुहुन्छ। यो समस्या सबभन्दा पहिला यो समस्या उत्पन्न हुन्छ कहाँबाट भन्दा नेपाल चलचित्र यो पत्रकार सङ्घ नेपालका सदस्यहरूबाट नै यो समस्या पहिला सुरु हुन्छ। अहिले पनि चलचित्रहरू चलिरहेको छ, हाम्रा चलचित्र पत्रकारहरू बाँडिएका छन्, कोही एउटा चलचित्रको पक्षमा छन्, कोही अर्को चलचित्रको पक्षमा छन्। समस्या त्यहाँबाट सुरु हुन्छ। कोही भन्छ यो चलचित्रले 2 दिनमा 4 करोड कमायो, अर्कोले के भन्छ कहाँ हुनु त्यो त 40-50 लाख होला भनेर। फेरि अर्को समूहले के भन्छ भने होइन यो फिल्मले त 2 दिनमा 3 करोड कमायो, कहाँ हुनु त्यसले 50 लाखभन्दा बढी उठाएको छैन होला भनेर। समस्या यहीँबाट सुरु हुन्छ। सबभन्दा पहिला हामी इमान्दार हुनु पर्यो। न हामी इमान्दार छौँ, न हामी निष्पक्ष छौँ, न हामी पारदर्शी छौँ, न हामीमा अनुशासन छ, न हामीमा मानवता छ। सबभन्दा ठुलो समस्या हाम्रो मानसिकतामा छ। जब योसम्म यो मानसिकता हामीले त्याग्दैनौँ, अहिले जुन हाम्रो मानसिकता छ, मैले पत्रकारहरूलाई मात्र भन्न खोजे होइन, चाहे प्रदर्शक होस्, चाहे वितरक होस्, चाहे निर्माता होस्, चाहे कलाकार होस्, चाहे प्राविधिक होस्, चाहे पत्रकार होस्, चाहे सञ्चार उद्यमी होस्, सबैमा समस्या छ। अहिले हाम्रो मानसिकताको समस्या, कोही पनि सकारात्मक छैन। चलेको फिल्मलाई चल्यो भन्न हामी केही बढाएर बोल्छौँ, केही चल्यो भनेर भन्न हिचकिचाउँछौँ। हामी झन् निर्माताहरू चलेन भन्ने त हामी स्वीकार्दै स्वीकार्दैनौँ। सबभन्दा समस्या त तपाईँहरूको अहिलेको समीक्षामै छ। वर्षभरिको फिल्मको समीक्षा गर्नुहुन्छ नि, त्यहाँ समस्या छ। त्यहाँ किन समस्या छ भने फिल्म चल्दा तपाईँहरूले पनि लेख्नुहुन्छ करोडौँ करोडको चाहिँ समाचार, अहिले आएर फेरि के समीक्षा गर्नुहुन्छ भने वर्षमा 3वटा 4वटाले मात्रै पैसा उठायो भनेर तपाईँहरू फेरि समीक्षा गर्नुहुन्छ। तपाईँहरूको समीक्षामा पनि समस्या छ। अब कहाँबाट सुरु गरौँ? म त देखेकै छैन क्या। अहिले साँच्चै समस्या गर्ने हो भने 2 दिन लाग्छ होला, त्यही पनि हामी त्यो समस्यामा सकिँदैन। हामी भन्छौँ तपाईँहरूको अवधारणा अहिले के भन्ने हो भने 8K खिच्यौँ, 750मा झारेर हामी चलचित्र प्रदर्शन गरिरहेछ नेपाल चलचित्र सङ्घकोले, अनि कहाँबाट फिल्म चल्छ भन्नुहुन्छ। अनि फेरि भन्नुहुन्छ के भने पैसाले फिल्म चल्ने हो र कन्टेन्टले पो फिल्म चल्ने हो, फिल्म राम्रो बनाउनु चल्छ भनेर फेरि तपाईँहरूले भन्नुहुन्छ। छक्का पन्जाले 18-20 करोड कमायो, त्यति बेला त्यही 750मै देखाएर कमाएको। अब मेरै फिल्म चलेन शुभ ल, मैले पनि त्यही 750मै देखाएको भन्दा हामी हरेक क्षेत्रमा हाम्रो चाहिँ समस्या छ।
र विदेशमा बस्ने साथीहरूलाई म यो भन्छु कि विभिन्न सङ्घ संस्था छन्, केही चिनेका बुझेका र इमान्दारी व्यक्ति पनि फिल्म इन्डस्ट्रीमा छन्, पत्रकार छन्, त्यसै गरी चलचित्र विकास बोर्ड छ, निर्माता सङ्घ छ। कहिले पनि सहकार्य नगरिकन र केही पनि सोधपुछ नगरिकन चाहिँ सिनेमामा लगानी चाहिँ नगर्नु होला भन्छु मैले सिधै, म निर्माता भए तापनि। त्यसले एउटा न एउटा अराजकत्व जुन आज शब्द यहाँ राखिएको छ वितिथि, त्यसले नै निम्त्याउँछ। र पछि जब फिल्म फ्लप हुन्छ निर्माता सङ्घमा कल आउँछ, ल ल हजुर मेरो फल्नाले यति खाइदियो, एग्रिमेन्ट छ छैन, खालि फल्नालाई चाहिँ मैले आइएमईबाट पैसा पठाएको रिसिप्ट छ, तिमीले के गर्न पठाएको मलाई के थाहा, सिनेमाभित्र पठाएको हो कि अर्कै पर्सनल व्यवहार मिलाउन पठाएको। त्यस कारणले एग्रिमेन्ट बिना र मार्केट रिसर्च नगरिकन सिनेमा निर्माणमा एकैचोटि जम्प नगर्नु होला भन्ने चाहिँ निर्माता पक्षलाई। वितरण पक्षलाई के छ भन्दाखेरि वितरण पक्षले जति सक्दो सिनेमा ल्याऊ, के जान्छ उसको, केही दिनु पर्दैन, पाउने 5% हो, आए 5% गए जेसुकै होस्, त्यो होइन, उहाँहरूको पनि रेस्पोन्सिबिलिटी हुनु पर्यो। त्यस कारणले गत वर्ष हामीले एग्रिमेन्ट गरेका छौँ चलचित्र सङ्घ र निर्माता सङ्घको बिचमा। हामीले धेरै कुरा समस्यालाई केलाएर एक एक बुँदामा एग्रिमेन्ट गरेका छौँ। निर्माता र वितरकको बिचको एग्रिमेन्ट निर्माता सङ्घले बनाएको छ र वितरक र हलको बिचको एग्रिमेन्ट चलचित्र सङ्घले बनाएको छ। दुई सङ्घको छाप हानेर हामीले एग्रिमेन्ट गरेका छौँ। अझै पनि केही साथीहरूले त्यो एग्रिमेन्टमाथि एग्रिमेन्ट भएर सिनेमा रिलिज भएको छैन। त्यस कारणले गर्दाखेरि विभिन्न किसिमका प्रब्लम आउँछन्। वितरक साथीहरूले रेस्पोन्सिबिलिटी लेखिएको छ। वितरक साथीले जब वितरणको लागि रेस्पोन्सिबिलिटी लिने बित्तिकै सिनेमा हल दिलाउनु पर्ने, हलसँग भएको एग्रिमेन्ट निर्मातालाई दिनुपर्ने, पोस्टर कसरी पुर्याउने, हार्ड डिस्क कसरी पुर्याउने र कुन कति कति हप्तासम्म चाहिँ सिनेमाको चाहिँ फ्रीमा देखाइन्छ, 2 हप्तासम्म सिनेमाको टेलर, पोस्टर, ब्यानर सिनेमा हलमा फ्रीमा राख्ने हाम्रो एग्रिमेन्ट छ। तर जबसम्म एग्रिमेन्टै साइन हुँदैन कसरी त्यो लागू हुन्छ?
चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा भर्खरै मात्र बसेको छु। यो समय लामो समय होइन, म अस्ति 11 गतेबाट चलचित्र विकास बोर्डमा हाजिर भएको हुँ र यो बिचमा मैले केही कामहरू गर्ने प्रयास गरेको छु। मेरो मूल प्रयास भनेको चलचित्र विकास, मैले सुरु म पदस्थापन भएको दिन पनि मैले के भनेको थिएँ भने म अलिकति केही समय काम गर्न चाहन्छु र यस्ता कार्यक्रमहरूमा मलाई नबोलाइदिनुहोस् भनेर मैले भनेको थिएँ। तर यो कार्यक्रम जति उपलब्धिमूलक कार्यक्रम थियो यसमा म आउनुपर्ने जरुरी थियो, म आएँ। होइन भने चलचित्रका अन्य कार्यक्रमहरूमा म उपस्थित भएको छैन कहीँ पनि। अब एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने चलचित्र विकास बोर्ड त्यहाँ कुनै राजनीति गर्नलाई बस्ने थलो, राजनीति गर्ने कुर्सी होइन, त्यो थलो होइन। त्यहाँ जानु अगाडि मैले मेरा आबद्धता भएका सम्पूर्ण सङ्घ संस्थाहरूबाट बिदा भएर विशुद्ध एउटा चलचित्रकर्मीको रूपमा, चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा म त्यहाँ गएको छु। त्यहाँ गएपछि मैले गर्न सक्ने भनेको चलचित्र उद्योगलाई ड्राइभ गर्ने ऐन कानुनहरू हामीसँग जुन चिजको अहिले अभाव छ, हामीले यहाँ जति ठुल्ठुला भाषण गरे पनि, जति ठुल्ठुला कुरा गरे पनि विकास बोर्डको रूपमा, विकास बोर्डको अध्यक्षको रूपमा मैले त्यहाँ गएर केही चिजहरू कानुन ऐन कानुनहरू परिवर्तन गर्न सकिनँ भने मैले बोलेको बोल्नु मात्रै हुन्छ, त्योभन्दा बाँकी केही पनि हुँदैन। चलचित्र विकास बोर्डको हातमा त्यहाँभन्दा बढी केही भएको मैले महसुस गरिनँ मेरो यो बिचको अध्ययनमा। त्यस कारणले म चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा पहिलो बोर्ड मिटिङमा बस्दाखेरि त्यो मिटिङबाट हामीलाई चाहिने 2026 सालमा बनेको चलचित्र ऐनलाई विस्थापित गर्न, त्यति बेला दुईटा तिनवटा नेपाली सिनेमा बनेका र 8-10 वटा विशेष गरी काठमाडौँमा एक दुईटा र बाहिर तराई बेल्टमा बनेका हलहरूलाई नियमन र अनुगमन गर्न बनेको चलचित्र ऐनले आजको यो संसारको खुला आकाशमा हामीलाई माथि लिएर जान सक्दैन। त्यसको लागि हामीले चलचित्र ऐनको ड्राफ्टलाई चलचित्र विकास बोर्डबाट विधेयकलाई पारित गरेर सूचना तथा सञ्चार मन्त्रालयमा हामीले पठाएका छौँ र यसलाई पारित गराउनलाई भोलि अर्थ मन्त्रालय, कानुन मन्त्रालय र संसदमा यसलाई पारित गराउन अघि प्रदीपजीले पनि भन्नुभयो, मेरो एकल प्रयासले केही हुँदैन, तपाईँहरू सम्पूर्णको साथ सहयोग मलाई चाहिन्छ। त्यो काममा मैले पहल गरेको छु। राष्ट्रिय चलचित्र नीति जुन 2071 पारित भयो, संयोगले एउटा सौभाग्यले त्यसमा एउटा सदस्यको रूपमा मैले पनि काम गर्ने अवसर पाएको थिएँ। वरिष्ठ चलचित्रकर्मी यादव खरेल दाईको संयोजकत्वमा बनेको नीति, त्यो नीतिका धेरै कामहरू चलचित्र विकास बोर्डले गर्न सक्नेछन्, कति कामहरू मन्त्रालयले गर्न सक्नेछन्, कति संसदमा पुर्याउनु पर्नेछ, त्योभन्दा माथि पुर्याउन नसक्ने कामहरू मात्रै हामीले ऐनको ड्राफ्टमा हालेर पठाएका छौँ। यी कामहरू मैले गर्न सुरुवात गरेको छु। भर्खरै मात्रै केही कामहरूको सुरुवात भएको छ। दुई चारवटा कमिटमेन्ट गरेको छु मैले। ती कमिटमेन्टहरू पुरा गर्नलाई मलाई तपाईँहरूको साथ सहयोग चाहिन्छ। म काम गर्दैछु, अहिले म यो गर्छु त्यो गर्छु भनेर धेरै ठुला भाषणहरू गरेर भोलि फर्केर म तपाईँहरूको बिचमा आउनुपर्छ, म त्यो कुराहरू गर्न चाहन्न। अब सुरुमा रह्यो मेरो सिनेमाको कुरा। चलचित्र यात्रा हाम्रो अथक प्रयासमा बिचमा केही, अब त्यो भाषा पनि प्रयोग नगरौँ, तत्त्व पनि नभनौँ, केही साथीहरू जसको यो दुईटा चलचित्रलाई जुन्न नदिनलाई भाइटल रोल हुन्थ्यो, उहाँहरूको दोहोरो चरित्रको कारणले चलचित्र यात्रा र चलचित्र ए मेरो हजुर जुझ्न पुग्यो। यो दुर्भाग्य हो। मेरो अथक प्रयास थियो, सकिनँ, नसकेपछि चलचित्र जुध्यो। जुत्दाखेरि हामी मेन्टली प्रिपेयर थियौँ। यात्राभन्दा ए मेरो हजुर 3 को सेल, त्यसमा आउने दर्शक डेफिनेटली हाम्रोभन्दा बढी हुन्छ, किनभने त्यसमा मेगा स्टार छ, त्यो सिरिज हिट हो, आजदेखिको होइन, स्वर्गीय शिवरेग्मी दाईदेखिको त्यो सिरिज हिट हो। त्यस कारणले हाम्रोभन्दा राम्रो कलेक्सन हुन्छ भन्ने हामीलाई कन्फिडेन्ट थियो। तर डर एउटा के थियो भने हिजो अनमोल केसीसँग जुन सिनेमाको जुन हालत भएका थिए त्यो हालत होला कि भन्ने थियो, त्यो हालतबाट बाँचियो। कम्तीमा त्यो हालत भएको छैन, लागेको हलहरूमा राम्रै कलेक्सन छ, हामी सन्तुष्ट छौँ। यो बारेमा साथीहरूले अनावश्यक चिन्ता लिनुपर्ने पनि जरुरी छैन, नलिदिनु आग्रह गर्छु। र एउटा कुरो चाहिँ के आग्रह गर्छु म भने, ए मेरो हजुरमा, यात्रामा, विभिन्न सिनेमाहरूमा हाम्रा मिडिया कोअर्डिनेटर साथीहरू हुनुहुन्छ, उहाँहरू डेफिनेटली त्यो सिनेमाप्रति इमान्दार हुनुपर्छ, त्यसमा दुई मत छैन। तर अति यो मैले मेरो सिनेमाको लागि मात्रै भनेको होइन, चलचित्र क्षेत्रमा देखिएका केही गुटबन्दी, अति गुटबन्दी, अतिचार, त्यो अतिचारले चलचित्र उद्योगलाई यो जुन माथि हामीले व्यथिति भनेका छौँ, यो व्यथितिको एउटा मूल कारण त्यो पनि हुनसक्छ। त्यसकारण चलचित्र पत्रकार साथीहरूले त्यो अति पनि नगरिदिनु होला। जे छ भएको कुरालाई सार्वजनिक गरिदिँदा मेरो कहिले पनि आपत्ति रहने छैन। र मेरै सिनेमाको सिलसिलामा यहाँ जोडिएर आयो गत शनिबार अस्ति म सरकारी गाडी लिएर हलमा गएको हो। म गोपीकृष्ण हलमा गएको थिएँ, गुण हलमा गएको थिएँ, के अरे अष्टनारायण हलमा पुगेको थिएँ। किनभने त्यो पछाडि म एउटा कार्यक्रममा जानुपर्ने थियो, म मेरो मोटरसाइकल लिएर त्यहाँ घुम्न सक्दिनँ थिएँ र मलाई नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव महेन्द्रमान गुरुङले गत 30 गतेदेखि आउने 30 गतेसम्म एक महिनालाई सार्वजनिक बिदाका दिनमा काठमाडौँभित्र र बाहिर त्यो गाडी चलाउने अनुमति दिनुभएको छ। त्यस कारणले म गएँ र म चलचित्र विकास बोर्डको अध्यक्ष भइरहँदा मेरा दुई चारवटा कामहरू, अरू पनि कामहरू हुन सक्छन्। ती हलमा बक्स अफिस पनि लागेको छ। तपाईँहरूलाई चिन्ता छ बक्स अफिसको। चलचित्र विकास बोर्डको अध्यक्ष मेरो सिनेमा उत्रेपछि मात्रै हलमा छिर्नुपर्ने हो भने अस्ति गएकोमा माफी चाहन्छु, होइन भनेदेखि म गएको हुँ। अब ठुलो हलमा सिनेमा लाग्यो किन दियो भन्ने कुरो हलवालालाई सोध्न जानु होला। मैले कसलाई फोन गरेर ठुलो हल दियो भनेर मागेँ, त्यसको पनि उदाहरण दिनुभयो हुन्छ यहाँहरूले, होइन? र यी कुराहरूलाई धेरै अतिरञ्जित नगरिदिनु होला, किनभने त्यो दिनबाट म फर्केर भकुण्डे बेसीमा तामाङ चलचित्र महोत्सवको उद्घाटनमा पुग्नुपर्ने थियो। मलाई भट्टराई एकता समाजले सम्मान गर्दै थियो, त्यसकारण ती कार्यक्रममा जानलाई मन्त्रालयबाट स्वीकृति लिएर मैले सरकारी गाडी लिएको थिएँ र त्यो म दुईटा हलको अनुगमन पछाडि म त्यो कार्यक्रममा गएको हुँ। यसमा केही गल्ती भएको भएदेखि यहाँहरूसँग क्षमा चाहन्छु।
मान्छेलाई मैले पकेटबाट पैसा तिरेर फिल्म देखाउँछु, त्यति इमान्दारीपूर्वक मैले हल चलाइरहेको छु। तपाईँ को हो र तपाईँलाई भन्ने? यहाँ सुन्नुहोस् न, मेरो हलको स्टाफले तपाईँ को हो तपाईँलाई भन्ने, तपाईँ को हो र तपाईँलाई भन्ने, यति चल्यो उति चल्यो भने जे पनि भन्न सक्छ नि। तपाईँ सम्बन्धित मान्छे हो, तपाईँ सम्बन्धित मान्छे हो, तपाईँ सम्बन्धित मान्छे हो, तपाईँ प्रसादको को हो? कसरी हुनुहुन्छ? तपाईँले लेखेर दिनुहुन्छ। हामी वितरक बाहेक अरू कसैलाई भन्दैन, अरूलाई जे पनि भनिदिन्छौँ, हामीले भनिदिन्छौँ, त्यो हामी भन्छौँ, त्यो हाम्रो अधिकारको कुरा हो। हामी वितरकलाई सही दिन्छौँ, निर्मातालाई सही दिन्छौँ हिसाब, अरूलाई जे पनि भन्छौँ। त्यो मेरो अधिकारको कुरा, के भन्छ पाइन्छ पाइन्छ, तपाईँलाई भन्नुपर्छ भन्ने कहीँ लेखेको छ? एन्सर आयो त फिक्समा लिन पाइन्छ, पाइन्छ, कति ठाउँमा फिक्समै चलाउँछ फिल्म। ऊ यही हुनुहुन्छ निर्माता, सोध्नुहोस् छक्का पन्जा कति ठाउँमा फिक्समा चल्यो भनेर पाइन्छ। अब वितरक र निर्माता कुरा उहाँहरूलाई सोध्नुहोस्, वितरक र निर्माताले के गर्छ भन्ने कुरा उहाँहरूलाई सोध्नुहोस्। वितरकले फिक्समा दियो भने हलवालले चलाउन पाउँछ।
हेलो हेलो, धन्यवाद।
तपाईँ पहिला सम्पूर्ण कुरा बुझ्नुहोस्।